यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको आह्वान। सार्वजनिक सेवा प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। र भारतको उत्तर पूर्वी राज्य सिक्किमको हिमाली भेगमा हिम पहिरो, 7 जनाको मृत्यु। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका प्रमुख पाँच दलका शीर्ष नेताहरूले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान गर्नुभएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले हिजो संयुक्त प्रेस विज्ञप्ति जारी गर्नुहुँदै आधिकारिक उम्मेद्वारहरू तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका गोविन्द भट्टराई, चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवको उम्मेद्वारी दर्ता भइसकेकोले आधिकारिक उम्मेद्वारलाई विजयी गराउन आह्वान गर्नुभएको हो। विज्ञप्तिमा आगामी वैशाख 10 गते हुन लागेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि गठबन्धन दलका उम्मेद्वारलाई विजयी गराई निर्वाचनलाई परिणाममुखी बनाउन गठबन्धन दलका पार्टी पंक्ति एकीकृत रूपमा परिचालित हुन आह्वान गरिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले हस्ताक्षर गर्नुभएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजसँग सम्बन्धित सबै प्रकारका समस्याहरू समाधानका लागि सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मिटर ब्याजको समस्या छिटो भन्दा छिटो समाधान गर्ने उद्देश्यले आयोग गठन गरेको बताउनुभयो। मन्त्री शर्माले मिटर ब्याजको समस्या छ भन्नेमा सरकार जानकार रहेको र यसको दिगो समाधान खोज्न आयोग गठन गरेको हुनाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिन मिटर ब्याज पीड़ितहरूलाई आग्रह गर्नुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता गणेश बाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तम बाबु सुवेदी सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड 2078 खारेज गर्ने र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो। मन्त्री परिषद बैठकले सवारी साधनको इम्बोस्ड नम्बर प्लेटमा नेपाली भाषालाई समेत समावेश गर्ने गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने तथा नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15औं बैठक नेपालमा आयोजना गर्ने सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। यसै गरी मन्त्री परिषदको चैत्र 10 गते र 14 गतेको बैठकले आर्थिक वर्ष 2080-81 मा प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृति गर्ने, नेपालको पूर्वी पहाड़ी क्षेत्रको वन तथा जैविक विविधताको दिगो व्यवस्थापनका लागि विश्व वातावरण सुविधाबाट करिब 55 करोड़ रूपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको हिजोको बैठकले छुट्टा छुट्टै दुईवटा विधेयक पारित गरेको छ। बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 पारित गरेको हो। विधेयकहरू सभामा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले पारित गरियोस् भनी प्रस्ताव गर्नु भएको थियो। राष्ट्रिय सभामा उत्पत्ति भएका दुवै विधेयकहरू अब प्रतिनिधि सभामा जानेछन्। त्यसअघि राष्ट्रिय सभाको बैठकमा सांसदहरूले राजनीतिक र समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले राष्ट्रियताका विषयमा सबै एक भएर अघि बढ़नुपर्ने, जातीय विभेदको अन्त्य गर्नुपर्ने, नागरिकले आधारभूत सेवा सहज रूपमा प्राप्त गर्न नसकिरहेको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा समय लिएर उहाँले मल बिउको अभाव, सिंचाई, कृषि उत्पादनको बजारीकरण, कृषिको आधुनिकीकरण र औद्योगिकीकरणमा आफ्नो ध्यान केन्द्रित भएको बताउनुभयो। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्धको रिट निवेदनको आज सुनवाई हुने भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा पेशी तोकिए पनि हेर्न नमिल्ने भएपछि आजका लागि सुनवाई तय भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको लक्षण देखिन साथ आइसोलेसनमा बस्न अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै कोरोना भाइरस संक्रमण देखिन साथ परीक्षण गराई आइसोलेसनमा बस्न सबैमा अनुरोध गरेको हो। नेपालमा पहिलो पटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 देखा परेको छ। अहिले छिमेकी मुलुक भारतमा पनि सोही नयाँ भेरिएन्टका कारणले संक्रमण बढ़िरहेको छ। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको 9औं राष्ट्रिय शिखर सम्मेलन काठमाण्डुमा हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले सरकारलाई नेपालको स्वास्थ्य नीति निर्माणमा सहयोग पुग्ने उद्देश्यले यही चैत 28 र 29 गते सम्मेलन हुने भएको जानकारी दिनुभयो। विभिन्न 10 देशका प्रतिनिधि र नेपालका 500 भन्दा बढ़ी स्वास्थ्य अनुसन्धानकर्ता र वैज्ञानिक सहभागी हुने सो सम्मेलनमा 150 भन्दा बढ़ी कार्यपत्र प्रस्तुत हुने सदस्य सचिव डाक्टर गेवालीले जानकारी दिनुभयो। तालिबानको सत्ता कब्जापछि अफगानिस्तानको राजधानी काबुलस्थित बेलायती दूतावासबाट उद्धार गरी बेलायत पुर्याइएका 13 नेपाली सुरक्षा गार्डलाई बेलायत बस्न नदिने भएको छ। बेलायतको गृह मन्त्रालयले उनीहरूको उद्धारलाई रद्द घोषणा गरेपछि बेलायतबाट निकालिने भएको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। सन् 2021मा तालिबानले काबुललाई कब्जा गरेपछि बेलायत लगायतका देशहरूले आफ्ना दूतावासमा सुरक्षारत सुरक्षाकर्मीलाई उद्धार गरेर आफ्ना मुलुक लगेका थिए। एक निजी सुरक्षा कम्पनी मार्फत गएका नेपालीहरूलाई 19 महिनापछि बेलायत बस्न अयोग्य घोषणा गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य सिक्किममा रहेको हिमाली भेगमा हिम पहिरो जाँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। घटनामा परी 17 जना घाइते भएका र करिब 30 पर्यटक हराइरहेका बताइएको छ। सिक्किमको सेनाले तिब्बत नजिक रहेको नथुलातर्फ जाँदै गरेको 5-6 वटा गाड़ी हिउँले पुरिएको जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धनका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको आह्वान। सार्वजनिक सेवा प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय र भारतको उत्तर पूर्वी राज्य सिक्किमको हिमाली भेगमा हिम पहिरो, 7 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।